रुपैयाँ पैसाहरू चाहिँ यो संसारको लागि मात्र हो, तर अनन्तको लागि स्वर्ग देशमा चाहिँ परमेश्वरको सामु त्यो रुपैयाँ र पैसाहरूको कुनै पनि महत्त्व छैन। त्यसकारण प्रभुले भन्नुहुन्छ, आज संसारमा धन सम्पत्ति नथुपार जो किराले खान्छ र नष्ट हुन्छ, चोरले पनि चोर्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार जो चाहिँ तिमीहरूको लागि अनन्तसम्म रहन्छ। कतिपल्ट मानिसलाई रुपैयाँ पैसाहरू कमाएर म यो या त्यो गर्छु भन्ने लाग्छ भनेलाई चाहिँ नि प्रियहरू, त्यो क्षणिक छ। रुपैयाँबाट हामीले हाम्रो भौतिक संसारमा यो जीवनमा आवश्यक पर्ने थोकहरू मात्र किन्न सक्छौँ अनि ती कुराहरूका लागि मात्र उपभोग गर्न सक्छौँ। अन्यथा अनन्तको जीवनको लागि चाहिँ त्यो रुपैयाँ पैसाको कुनै महत्त्व हुने छैन। प्रभुको राज्यमा परमेश्वरमा त्यो रुपैयाँ र पैसाहरू व्यर्थी बन्नेछन्। आज ख्रीष्टले हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुभएको छ अनि उहाँले प्रेम गर्नुभएको छ। परमेश्वरले पनि हामीलाई सित्तैमा अनि प्रेम गर्नुभएको छ। कुनै पनि मूल्य अनि हामीले रुपैयाँ र पैसाहरू चुकाउनु पर्ने छैन। त्यसकारण परमेश्वरबाट पाइने कुनै पनि कुराहरू रुपैयाँ र पैसाले किन्न सकिँदैन। त्यो चाहिँ ख्रीष्टमा हामीले जीवन बिताउँदै गइसके पश्चात परमेश्वरले देखाउनु भएको बाटोमा हिँडिरहँदा अनि ख्रीष्ट येशू जस्तै भएर जीवन जिउँदै गर्दा नि हाम्रो धनहरू स्वर्गमा सञ्चय हुनेछ। अनि त्यही नै हाम्रो धनहरू हो जो किराले पनि खाँदैन अनि नष्ट पनि हुँदैन, त्यहाँ चाहिँ नि चोर पनि लाग्दैन। संसारको धन सम्पत्तिले यदि कसैले अनि ख्रीष्टको कुनै पनि कुराहरूलाई किन्छु या पैसा खर्च गरेर म परमेश्वरबाट पाइने कुनै पनि कुराहरू खरिद गर्छु भन्ने सोच्छ भनेलाई चाहिँ नि त्यो गलत सोच हो, त्यो दुष्टबाट आएको सोच हो। प्रेरितको पुस्तक 8 अध्यायको 18 देखि 20 पदसम्म म यहाँ पाठ गर्नेछु। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। हेर्नुहोस् है, अनि पत्रुसले चाहिँ ती सिमोनलाई अनि गाली गरेका छन् कि तेरा रुपियाँ तसँगै नष्ट होस्, किनभने परमेश्वरको वरदान रुपियाँले पैसाले किन्न सकिन्छ भन्ने तैँले सोचिस्। यदि कसैले रुपैयाँ र पैसाहरूको माध्यमद्वारा परमेश्वरबाट पाइने वरदानहरू, परमेश्वरका थोकहरू अनि किन्न सकिन्छ भन्ने सोच्छ मात्रै भने पनि त्यो खराब सोच हो, पत्रुसले भन्नुहुन्छ। त्यसकारण मेरा प्रियहरू, अझ पैसाले हामीले भौतिक जीवनमा आवश्यक पर्ने थोकहरू मात्र किन्न सकिन्छ, तर अनन्तको जीवनमा त्यो पैसाहरू व्यर्थी बन्नेछन्। त्यसै कारण त प्रभु येशूले भन्नुहुन्छ, रुपैयाँ पैसाहरूको मोहदेखि अलग्गै बस। आज रुपैयाँ पैसाहरू कमाउन धेरै लालच नगर, लालची नहो, रुपैयाँ पैसाहरूको पछि नभाग, तर परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। जो मानिस परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर उहाँको पछि लाग्दछ अनि उसले चाहिँ कहिले पनि नसकिने, कहिले पनि नरित्तिने, कहिले पनि नसिद्धिने अनि त्यो अनन्तको धनहरू कमाउँदछ। प्रभुले भन्नुहुन्छ, यदि कोही मानिस परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्न लीन भएर लाग्दछ भनेलाई चाहिँ यी सबै कुराहरू अनि त्यो व्यक्तिलाई थपिनेछ, परमेश्वरले दिनुहुनेछ। त्यसकारण मेरा प्रियहरू, आज हामी पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गरौँ, न कि संसारको अनि क्षणिक जीवनको लागि अनि भौतिक शरीरको लागि आवश्यक पर्ने थोकहरू चाहिँ नि भेला गर्न, थोकहरू तर्फ चाहिँ नि अनि लालची भएर थोकहरूलाई पुरा गर्न लागेर परमेश्वरको अनि त्यो प्रेमलाई अनि गुमाई पठाउँ।
आज हामीले परमेश्वरको प्रेमको खातिर, परमेश्वरले हामीलाई अनि गर्नुभएको प्रेमको खातिर चाहिँ नि आज संसारका सबै कुराहरूबाट अलग्गै रहेर परमेश्वरमा अनि जीवन बिताउँ। आज परमेश्वरको जीवित वचनले भन्छ, तिमीहरू संसारका मानिसहरूसँग एउटै चालका नहो, उनीहरूसँग सँगै नहिँड। त्यो भनेको चाहिँ संसारका मानिसहरू कतिपल्ट हेर्नुहोस्, हामीले संसारका मानिसहरूलाई हेऱ्यौँ भने उनीहरूमा लोभ हुन्छ, ईर्ष्या हुन्छ, डाहा हुन्छ, लालच हुन्छ, विभिन्न खराबी कुराहरू उनीहरूले गरिरहेको अवस्थाहरू छ। तर आज प्रभुले तपाईँ र मलाई चाहिँ ती सबै खराबीहरूबाट अलग्गै बस भन्नुहुन्छ। तिमीहरूले लोभ नगर, डाहा नगर, ईर्ष्या नगर, लालच नगर, खराब कुराहरू नबोल। आज प्रभुले चाहिँ तपाईँ र मलाई यी कुराहरूमा प्रोत्साहन गर्नुहुन्छ। अनि एउटा असल मानिस, परमेश्वरको असल छोरा र छोरीले चाहिँ नि यी सबै कुराहरूबाट अलग्गै रहेर जीवन बिताउँदछ। त्यसकारण मेरा प्रियहरू, आज प्रभुले अर्को ठाउँमा अनि लुकाकै पुस्तकमा 12 अध्यायको 34 पदतिर या 35 पदतिर हुनपर्छ भन्नुहुन्छ कि आज जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। आज यदि हामीले संसारमा धनहरू थुपार्न लाग्यौँ भनेलाई चाहिँ नि हाम्रो मन पनि त्यसैको पेरिफेरी हुन्छ। हेर्नुहोस् है, आज संसारमा धनहरू कमाउनतर्फ लागिरहेको व्यक्तिले परमेश्वरलाई अलिक पछाडि राखेको हुन्छ, या परमेश्वर उसको हृदयमा हर पल हर क्षण उसले स्मरण गरेको कुराहरू हुँदैन। आज परमेश्वरलाई चाहिँ उसले अलिकति पछाडि राखेर अनि भुलेको जस्तो पनि हुन्छ, किनभने उसको मन समस्त जतिखेरै धन र सम्पत्ति कमाउनतर्फ लागिरहेको हुन्छ। त्यसकारण आज धन सम्पत्ति कमाइसके पश्चात पनि त्यो व्यक्तिको मन अनि त्यही धनहरूतर्फ हुनेछ, अझै बढी गरिकन धनहरू कसरी कमाउने। त्यसकारण प्रभुले भन्नुहुन्छ, आज जहाँ तिमीहरूको धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। त्यसकारण आज संसारमा होइन तर स्वर्गमा धनहरू थुपार, स्वर्गमा धनहरू भइसके पश्चात नै प्रियहरू हाम्रो मन पनि अनि स्वर्गमै हुनेछ, हाम्रो मन पनि परमेश्वरको कुराहरूमै हुनेछ, परमेश्वरको थोकहरूमै हुनेछ। अनि आज यो अत्यन्त सुन्दर हुनेछ कि जब हामी हाम्रो हृदयहरूले हर पल हर क्षण परमेश्वरको खोजी गर्दछौँ, या हाम्रो हृदयले परमेश्वरलाई खोजी गर्दछ, हाम्रो प्राणले उहाँको स्तुति गाउनेछ, आराधना गर्नेछ, हाम्रो हृदयले परमेश्वरको प्रशंसा गर्नेछ, अनि यो अत्यन्त सुन्दर हुनेछ। त्यसकारण मेरा प्रियहरू, आज कतिपल्ट अनि प्रश्न पनि आउला कि के त हामीले रुपैयाँ पैसाहरू नै नकमाउने त, रुपैयाँ पैसाहरू धन हामी धनी नहुने त, विश्वासीहरू धनी नहुने त भन्ने प्रश्नहरू पनि आउला। हुने, विश्वासीहरू पनि धनी हुने, धनी हुन पर्दछ, किनभने परमेश्वरको राज्य विस्तार गर्दै गर्दा सेवकाई गर्नलाई पनि धेरैपल्ट हामीलाई रुपैयाँ पैसाको आवश्यक पर्दछ। तर रुपैयाँ पैसाकै पछि चाहिँ हामी नभाग्ने भनेको, रुपैयाँ पैसा नै हामीले एक नम्बरमा राखेर, केन्द्रमा राखेर हामी त्यसको पछि नलाग्ने भनेको। आज विश्वासीहरू पनि धन कमाउने हो, विश्वासीहरू पनि धनी हुने हो, तर त्यसैलाई पहिलो स्थानमा राखेर अघि नबढ्ने, रुपैयाँ पैसाहरूकै लागि भागदौड नगर्ने। अनि प्रभुले भन्नुभएको छ नि, आज पहिला चाहिँ उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यस पश्चात सबै कुरा तिमीहरूलाई थपिनेछ। सबै कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। ती चाहिँ केही समयको लागि, केही क्षणको लागि मात्रै हो। त्यसकारण मेरा प्रियहरू, आज यी वचनहरूलाई गलत अर्थमा पनि नबुझिदिनु हुन म हार्दिक विनम्रतापूर्वक आग्रह पनि गर्छु। अनि प्रभु येशूले जसरी भन्नुभएको छ, जसरी सिकाउनु भएको छ, अनि त्यसै अनुरूप मैले जे पाएको छु तिनै कुराहरू अनि तपाईहरू सबैको लागि उत्साह मिलोस् भन्ने हेतुले अनि परमेश्वरको जीवित वचनलाई अनि जस्ताको तस्तै तपाईहरूको सामु राखेको छु। म आशा गर्छु कि यो वचन अनि तपाईहरूको जीवनमा एउटा बिउ बनेर रहनेछ, जुन बिउले धेरै असल फलहरू फलाउनेछ तपाईहरूको जीवनमा। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।